नमस्कार, कार्यक्रम एजेन्डा प्लसमा स्वागत छ। आजको कार्यक्रममा नेपालमा मानव बेचबिखनको अवस्था र त्यसको न्यूनीकरण र नियन्त्रणका लागि भइरहेका पहलहरूका बारेमा संवाद गर्नेछौँ। आज मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस हो। सन् 2024 मा यो दिवसका लागि मानव बेचबिखन विरुद्धको लडाईँमा कुनै पनि बालबालिका नछुटुन् भन्ने नारा दिइएको छ। हुन पनि मानव बेचबिखनको कुरा गर्नुपर्दा सबैभन्दा जोखिममा बालबालिका र महिलाहरू नै पर्ने गरेका छन्। नेपालको सन्दर्भमा पनि तथ्याङ्कहरूले बालबालिका र महिलालाई सबैभन्दा बढी जोखिममा देखाएको छ। पछिल्लो समय वैदेशिक रोजगारी र शिक्षाका लागि विदेशिने क्रम बढिरहँदा असुरक्षित आप्रवासनका कारण पनि मानव बेचबिखन तथा ओसार पसारको जोखिम बढ्दो छ। सङ्गठित अपराधका रूपमा लिइने मानव बेचबिखन विरुद्ध संयुक्त राष्ट्रसङ्घको पहल, नेपाल पक्ष राष्ट्र भएर अनुमोदन गरेका सन्धि र आलेखहरूको कार्यान्वयनको अवस्था, त्यसमा पनि मुख्यतः पालेर्मो प्रोटोकल र त्यसको कार्यान्वयनका लागि भइरहेका पहल, नेपालमा मानव बेचबिखन, त्यसमा पनि बालबालिका र महिला बेचबिखनको सिलसिला र त्यस विरुद्ध भइरहेका पहलहरूबारे हामी संवाद गर्नेछौँ। मानव बेचबिखन प्रभावितहरूको अवस्था र उनीहरूको अधिकारको प्रवर्धन तथा संरक्षणका पक्षमा भइरहेका कामहरूबारे चर्चा गर्नेछौँ। आजको संवादमा मसँग हुनुहुनेछ नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्र, त्यसैगरी मानव बेचबिखन सम्बन्धी कानुन र अन्तर्राष्ट्रिय अभ्यासबारे जानकार अधिवक्ता कपिल अर्याल र महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल एटविनसँग आबद्ध रही लामो समयदेखि कार्यरत अभियन्ता बेनुमाया गुरुङ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। सुरुमा म बेनुजीबाट जान चाहे, तपाईँ लामो समयदेखि मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय हुनुहुन्छ। आज हामी मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा तपाईँले मानव बेचबिखनको देखेको चित्र के हो, यहीँबाट विषयमा प्रवेश गरौँ।
पक्कै पनि यो मानव बेचबिखनको हामीसँग एकदमै भनौँ न व्यवस्थित रूपमा तथ्याङ्क हैन छ त छैन, केही छन्। अब सरकारी निकायमा त्यति सिस्टमेटिक छैनन्, विभिन्न सङ्घ संस्थाले आफ्नो आफ्नो तरिकाले निकालिरहेका छन्। तर फेरि पनि पछिल्लो हामीले राष्ट्रिय मानव अधिकारकै तथ्याङ्क हेऱ्यौँ भने चाहिँ 42,000 कति चाहिँ बेचबिखनमा परिरहेको, 40,300 को आसपासमा चाहिँ परिरहेको चाहिँ देखाएको छ। र अझै पनि हजुर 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 अनि त्यसपछि पनि अझै पनि त्यसमा त कतिपय त रिपोर्टिङै नै नभएको अवस्था छ।
42,000 यो वर्षेनी तथ्याङ्क।
र अर्को हामीले चाहिँ यसको अवस्थाको स्वरूपको रूपमा हेर्दाखेरि पहिला हामीले जुन यो मानव बेचबिखन भनेको यौन शोषणको लागि मात्रै हुने जुन हुन्थ्यो भने पछिल्लो समयमा यो चाहिँ श्रम शोषणको लागि हुने, अङ्ग प्रत्यारोपणको लागि हुने हुँदा हुँदा अहिले चाहिँ यो चाहिँ हामीले स्क्याम ट्राफिकिङ भन्छौँ कि इन्टरनेटको लागि हुने चाहिँ पनि देखिरहेका छन् होइन। अब यसको तरिकाहरू विभिन्न छन्। अब तपाईँले बाल श्रमको लागि लग्ने हो कि यौन कार्यको लागि लग्ने हो कि रोजगारीको लागि असुरक्षित वैदेशिक रोजगारीको रूपमा लग्ने हो कि अब तपाईँको आन्तरिक बेरोजगारीको लागि को रूपमा, जस्तो कि हामीले मनोरञ्जन क्षेत्रमा पनि रोजगारीको प्रलोभनमा देख्छौँ। त्यो सँगसँगै विवाहको नाममा पहिला कोरियामा देखिन्थ्यो भने अहिले पछिल्लो समयमा यो चाइनामा होइन, चाइनामा देखिरहेको छौँ। र कतिपय हामीले इन्टरनेटमा जागिर दिलाउने भनेर जसले हामीले स्क्याम ट्राफिकिङ भनेर पनि भनेको छौँ, कतिपय केस दर्ता भइसकेको अवस्था छ। सो यो विभिन्न रूपमा चाहिँ हामीले र बालबालिकाको यो विशेष इस्यु भएको कारणले हामीले यो अघि भन्यौँ, जसो मनोरञ्जन क्षेत्रमा, इँटा भट्टामा, तपाईँको विभिन्न घरेलु कामदारको रूपमा पनि हामीले बालबालिकाको बेचबिखन बालश्रमको रूपमा चाहिँ देखिरहेका छौँ।
गौतमजी, मानव बेचबिखनको स्वरूप पनि दिनानुदिन बदलिरहेको छ। नेपाली नागरिकहरू जोखिममा छन् र मानव बेचबिखन एउटा सङ्गठित अपराध पनि हो। नेपाल प्रहरीले कस्तो प्रकृतिका घटनाहरूको सामना गरिराख्नु परेको छ? अनुसन्धानका प्रक्रियाहरू कस्ता हुन्छन्?
विशेष गरी मानव बेचबिखन अपराध एउटा गम्भीर अपराधको रूपमा देखिएको छ। यो ग्लोबल अपराध हो, नेपालको मात्रै भन्दा पनि यो सबै देशमा चाहिँ फैलिएको अपराध हो। यो अन्तर्राष्ट्रिय अपराध, ट्रान्सनेसनल अपराध हो यो। यसका सम्बन्धमा अब नेपालको अहिलेको ट्रेन्डको कुरा गर्छु म तपाईँलाई। नेपालमा आन्तरिक र बाह्य गरेर दुईवटा ट्रेन्डमा हामी हिसाब गर्न सक्छौँ। मेनली आन्तरिक रूपमा चाहिँ के छ भन्दाखेरि मनोरञ्जन सेक्टरहरू जस्तो होटल भयो, डान्स बारहरू भए, खाजाघरहरू भए, रेस्टुरेन्टहरू भए, त्यसपछि अन्य यस्तै मसाज, ब्युटी पार्लरहरू, यस्तोमा चाहिँ रोजगारीको सिलसिलामा, रोजगारीको खोजीमा चाहिँ गाउँबाट चाहिँ सहर भित्रिने, सहर भित्रिसकेपछि सुरुमा चाहिँ सरसफाइको काम भन्यो, अन्य अफिस हेल्परको रूपमा अथवा सहयोगीको रूपमा चाहिँ नियुक्ति गर्ने, राख्ने र निश्चित केही मापदण्डभन्दा पनि तल्लो स्तरको तलब स्केलहरू दिएर राखिसकेपछि त्यहाँभित्र नै उसलाई चाहिँ बेचबिखन गरिएको अवस्था छ। बेचबिखनमा पनि हामी बेचबिखनलाई परिभाषित हामी 3-4 हिसाबले गरिरहेछौँ नि त। एउटा अङ्ग निकाल्ने भयो, अर्को किन्ने बेच्ने भयो, अर्को वेश्यावृत्तिमा लगाउने भएर कानुनमा स्पष्ट उल्लेख छ। भनिसकेपछि धेरै जसो चाहिँ आन्तरिक ट्राफिकिङ चाहिँ वेश्यावृत्तिमा लगाएको चाहिँ हामीले पाइराखेका छौँ। यो हिसाबले एकदमै भल्नरेबल छन् हाम्रा चेलीहरू। विशेष गरी हामीले जति पनि मुद्दा चलाउँछौँ, मुद्दा चलाएको डाटा हेर्दाखेरि पनि 16 देखि 18 वर्षभित्रका बालबालिकाहरू, विशेष गरी बढीजसो बालिकाहरू यसको शिकार भएका छन्।
बढी जसो हुन्छ।
यसमा चाहिँ सञ्चालकहरूले कतिले आफै यौन शोषण गरिसकेपछि वेश्यावृत्तिमा लगाएको पनि देखिएको छ। आफै रेप गर्ने अनि त्यसपछि वेश्यावृत्तिमा लगाउने, यो भयावह स्थिति छ। हामीले यही आर्थिक वर्षको मात्रै डाटा बोल्दाखेरि पनि आन्तरिक ट्राफिकिङको कुरा गर्दाखेरि ब्युरोले गरेको अपरेसन भन्छौँ नि हामी, अपरेसन भनेको हामीले कारवाही गऱ्यौँ, हामीले फलोअप गऱ्यौँ, त्यसपछि निगरानी गऱ्यौँ, त्यसपछि त्यो इन्फर्मेसन कलेक्सन गरेर त्यसलाई एनालाइसिस गरिसकेपछि हामीले अपरेसन गर्छौँ। त्यो अपरेसन कारवाहीमा चाहिँ हामीले 19वटा कारवाही गरेका थियौँ, 19वटा ठाउँमा।
त्यस्ता घटनाहरू तपाईँहरू सामु कसरी आइपुग्छन्? सुरुमा त घटना भइसकेपछि प्रहरीको ढोकेसम्म आइपुग्ने हो होइन? त्यस्ता घटनाहरू कसरी आइपुग्ने हो तपाईँहरू सामु?
अब हाम्रो यहाँ के छ भन्दाखेरि भिक्टिम आफै एक्टिभ भएर चाहिँ रिपोर्टिङ गर्न आएको केस एकदमै थोरै छ। किन भन्दा उसलाई रिपोर्टिङ गर्नुपर्छ भन्ने थाहा छैन र म बेचबिखन परेको छु भन्ने पनि जानकारी छैन। यो हाम्रो यसरी नै यस्तै प्रथा छ, यस्तै चलन छ भनेर बिचरा उसले चित्त बुझाइरहेको अवस्था छ। जब हामीले चाहिँ त्यो इन्फर्मेसन चाहिँ सिभिल सोसाइटीबाट आउँछ, जनप्रतिनिधिहरूबाट आउँछ, त्यसपछि हाम्रो चाहिँ सामुदायिक प्रहरी सेवा केन्द्रहरू छन्, सेवा केन्द्रहरू मार्फत आउँछ, सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले पाएको इन्फर्मेसन हामीलाई सेयर गर्नुहुन्छ। हामीले उहाँले दिएको इन्फर्मेसनलाई हामी भेरिफाई गर्छौँ, त्यसलाई निगरानी गर्छौँ, क्रमशः हामी सूचनाहरू बिल्डअप गरेर हामी वास्तविक देखिसकेपछि चाहिँ अपरेसन गर्छौँ। यो सूचना विभिन्न स्रोतबाट आउँछ र हाम्रै स्टाफहरू पनि यसमा अलिकति सिभिलमा चाहिँ यस्तो किसिमको इन्फर्मेसन कलेक्सन गर्न परिचालन भइराखेका हुन्छन्, तिनीहरू थ्रु पनि यस्तो इन्फर्मेसन आउँछ। आइसकेपछि जब तिनीहरूलाई अपरेसन गरेर लिएर आइसकेपछि एक शब्द पनि नढाँटिकन पीडिताहरूले हो हामीलाई यस्तो भएको हो, हामीलाई यस्तो अन्याय भएको छ, हामी यस्तो भएको छ, सुरुमा उसले गर्यो अनि भनिस् भने चाहिँ यो फ्ल्यास गरिदिन्छु, तेरो रेकर्ड गरेर राखेको छु, तेरो फेसबुकमा हालिदिन्छु, बाबुआमालाई खबर गरिदिन्छु भनेर ढाँटेर चाहिँ यसरी चाहिँ मतलब दबावमा राखेर चाहिँ वेश्यावृत्तिमा लगाएको देखिरहेछ। यो आन्तरिक कुराहरू मैले हजुरलाई भने। अब ग्लोबलको हिसाबले हेर्दाखेरि हाम्रो विशेष गरी अहिले अर्को दोस्रो चाहिँ हाम्रो चाहिँ विशेष गरी दुबईको प्रयोग, दुबईमा भिजिट भिसाको प्रयोग भएर दुबईसम्म पुर्याइसकेपछि हाम्रो भिजिट भिसाको दुरुपयोग एकदम भइरहेछ। अहिले हामी भिजिट भिसामा घुम्न नजा भन्दा नसक्ने र भिजिट भिसामा जाने हाम्रा चाहिँ जाँदाखेरि पुरा गर्नुपर्ने मापदण्डहरूका विषयमा पनि सजिलो नै खालको नै बनाइदिएको कारणले तिनीहरू चाहिँ भिजिट भिसामा चाहिँ दुबई पुर्याइन्छन्। दुबई पुर्याइसकेपछि त्यसका वरिपरिका राष्ट्रहरू जति पनि छन्, ओमान, कुवेत, इराक, यिनीहरू चाहिँ एकदम धेरै चाहिँ ट्राफिकिङ भइरहेको ठाउँ हो। यसरी लिएर गइसकेपछि लोकल एजेन्टले त्यहाँको एजेन्टसँग चाहिँ कोअर्डिनेसन गरेर भिजिट भिसामा यहाँदेखि चाहिँ दुबई पुर्याएर दुबईबाट कुवेत हुँदै कुनै घरेलु कामदारको रूपमा नेपाली चेलीहरू चाहिँ श्रम शोषण बढ्ने, यौन शोषण बढ्ने, बन्धक बनाइदिने, त्यसपछि उहाँहरूको सबै चाहिँ मोबाइलहरू खिचेर मोबाइलहरू थुतेर सम्पर्कविहीन बनाइदिने यस्ता किसिमको अपराधमा त्यहाँ चाहिँ सफल भएको छ। यो दोस्रो मैले भने गल्फ कन्ट्रीहरूको हकमा भने। अर्को हेर्दाखेरि चाहिँ हजुरको थाइल्यान्ड चाहिँ हाम्रो अर्को छ। थाइल्यान्डको यहाँबाट दिल्ली हुँदै अथवा नेपालबाट डाइरेक्ट थाइल्यान्ड पुग्ने, थाइल्यान्ड पुर्याइसकेपछि स्क्यामिङको कुरा आइरहेको थियो नि, भेनु म्याडमले पनि भन्नुभएको थियो। स्क्यामिङ, साइबर स्क्यामिङ भन्छौँ हामी यसलाई। विशेष गरी चाहिँ 1000देखि 1500 डलर चाहिँ तेरो चाहिँ मासिक तलब हुन्छ भनेर चाहिँ नेपाली युवाहरूलाई, विशेष गरी अलिक कम्प्युटरको नलेज भएका र थोरै इङ्ग्लिस जानेका युवाहरूलाई चाहिँ त्यहाँबाट चाहिँ म्यानमार भयो, लाओस भयो, कम्बोडिया भयो, यी देशहरूमा पुर्याएर चाहिँ बन्धक बनाएर चाहिँ साइबर स्क्यामिङमा प्रयोग गरेर आएको। साइबर स्क्यामिङ भनेको साइबर ठगीमा। यसको चाहिँ सञ्चालकहरू चाहिँ ठुल्ठुलो कम्पनीका, चाइनिज कम्पनीका व्यक्तिहरू हुने र त्यसमा चाहिँ प्रयोग चाहिँ हाम्रो नेपाली युवाहरू भइराखेका छन्।
कपिलजी, हामी मानव बेचबिखन विरुद्ध राष्ट्रसङ्घका सन्धि आलेखहरूका पक्ष राष्ट्र हौँ। नेपालमा हेर्ने हो भने 2076 फागुनमा प्रतिनिधि सभाबाट पारित भएको देखिन्छ मानव बेचबिखन विरुद्धको जुन लड्नुपर्ने जे प्रावधानहरू छन्, पालेर्मो प्रोटोकल।
पारित गर्यौँ। अब पहिला त पालेर्मो प्रोटोकल के हो त्यसबारे बताइदिनुहोस् न।
यो कुनै पनि इन्टरनेसनल ट्रिटीहरूलाई रेटिफाई गर्ने अथवा त्यसको पक्ष बन्ने भनेको चाहिँ के भन्दा स्टेटले एउटा प्रतिबद्धता जनाउने हो। मेरो देशको नागरिकलाई म यो अधिकार दिन्छु अथवा कुनै जोखिममा पर्नुबाट, कुनै भिक्टिमाइजेसन हुनुबाट म बचाउँछु भनेर प्रतिबद्धता गर्ने मात्रै हो। अब कुनै डकुमेन्टलाई रेटिफाई गर्यो तर त्यसको फर्दर कुनै एक्सन लिएन भनेदेखि त्यो रेटिफिकेसनको अर्थ चाहिँ राख्दैन। अब नेपाल कन्टेक्समा हेर्दाखेरि यो जुन यहाँले अहिले भन्नुभएको पालेर्मो प्रोटोकल, यो चाहिँ कस्तो भन्दाखेरि युएनको यो ट्रान्सनेसनल अर्गनाइज क्राइम मुख्य कन्भेन्सन भयो। त्यो कन्भेन्सनको तीनवटा प्रोटोकल छ। एउटा यहाँले भन्नुभएको अहिले यो युएन ट्राफिकिङ प्रोटोकल हो खास त्यसको नाम। त्यो चाहिँ इटालीको पालेर्मो भन्ने सहरबाट त्यसलाई पारित गरेको हुनाले त्यो पालेर्मो प्रोटोकल त्यसरी नाम, हजुर पालेर्मो रहनु गएको, त्यसको नाम चाहिँ युएन ट्राफिकिङ प्रोटोकल पनि भयो।
पालेर्मो रहन गएको
र अर्को चाहिँ माइग्रेन्ट वर्करहरूको स्मग्लिङलाई रोक्ने सम्बन्धी प्रोटोकल छ। र थर्ड भनेको चाहिँ आर्म्स स्मग्लिङ सम्बन्धी प्रोटोकल। यो तीनवटा प्रोटोकलमध्ये नेपालले रेटिफाई गरेको भनेको ट्रान्सनेसनल अर्गनाइज क्राइम एउटा मुख्य माउ कन्भेन्सन भनौँ, र त्यसको तीनवटा प्रोटोकलहरूमध्ये एउटा प्रोटोकल यो युएन ट्राफिकिङ प्रोटोकल अथवा पालेर्मो प्रोटोकल, यसलाई रेटिफाई गरेको छ। अब अनुमोदन त भयो तर 4 वर्ष नागिसक्यो। अब पहल अब के भने हामीले अहिले हामीसँग भएको डकुमेन्ट भनेको मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन नै हो। अब समस्या के छ भन्दा हामीहरूले जुन युएन यो पालेर्मो प्रोटोकलले ह्युमन ट्राफिकिङलाई जसरी यो परिभाषित गरेको छ, अब यसले फोर्स लेबरलाई पनि ह्युमन ट्राफिकिङ भन्छ। तर समस्या के छ भने हामीसँग श्रम ऐन छ, बाल श्रम निषेध गर्ने ऐन छ, कमैया श्रमलाई उन्मूलन गर्ने सम्बन्धी ऐन छ। यसरी श्रमलाई रेगुलेट गर्ने हामीसँग छुट्टा छुट्टै ऐनहरू छ। अनि फोर्स लेबरको इस्यु छ भने हामी त्यसलाई यो त ह्युमन ट्राफिकिङ भन्दैनौँ, त्यो त फोर्स लेबरको अरू ल अरू इस्यु भन्छौँ। अनि फेरि हामीसँग वैदेशिक रोजगारीको लागि वैदेशिक रोजगारी सम्बन्धी ऐन छ। वैदेशिक रोजगारीमा गएर जस्तै यहाँबाट $10 पर आवरको रूपमा दिने भनेर लगेको हुन्छ, त्यहाँ गएर $6 अथवा $4 काम लगायो, एउटा काम भनेर अर्को काम लगायो भने पालेर्मो प्रोटोकलले त्यसलाई ह्युमन ट्राफिकिङ भन्छ परिभाषा। अब हामी के भन्छौँ, यो त वैदेशिक रोजगारी अन्तर्गतको अपराध हो भन्छौँ। त्यो अहिले हामीसँग जिगज्याग जुन यो लेबर ल छुट्टै छ, वैदेशिक रोजगारी सम्बन्धी ल छुट्टै छ, ह्युमन ट्राफिकिङको ल छुट्टै छ।
भनेपछि कानुन बाझिएको अवस्था छ।
एकदमै एकदमै कानुनहरू स्क्याटर्ड छ। अब वैदेशिक रोजगारीमा हुने ठगी, वैदेशिक रोजगारीमा हुने यो जुन त्यहाँभित्रका समस्याहरूलाई वैदेशिक रोजगारी सम्बन्धी ऐनले हेर्छ, अनि श्रम सम्बन्धी इस्युलाई श्रम ऐनले हेर्छ। अनि मानव बेचबिखन भन्ने खालि के भने कुनै पनि प्रयोजनले मान्छे किन्ने वा बेच्ने अथवा वेश्यावृत्तिमा लगाउने अथवा यो देह व्यापार गर्ने यस्तो खालको र अङ्ग झिक्ने भन्नु 3-4 प्रकृतिको विषयलाई मात्र यो मानव बेचबिखन सम्बन्धी ऐनले समेट्यो। तर पालेर्मो प्रोटोकलको डिफिनेसनलाई हामीले हेर्ने हो भने चाहिँ यो श्रम ऐनलाई पनि र वैदेशिक रोजगारी सम्बन्धी ऐनलाई पनि मर्ज गरेर त्यसलाई एउटा कम्प्रिहेन्सिभ ऐन बनाउनु पनि देखिन्छ। र अब हाम्रो 4 वर्षमा अहिले भएको पहल के हो त? 4 वर्ष भयो रेटिफाई गरेको, 4 वर्षमा अहिले नेपाल सरकारले गरेको के छ त भन्दाखेरि अहिले लेटेस्ट यो 80को असार 80को चैत 30 गते भनौँ लगभग अब 3-4 महिना अगाडि अनुमोदन चाहिँ अलिकति संशोधन भयो।
भनेपछि कस्तो देखियो भने अनुमोदन गर्ने र चुप लागेर बस्ने त्यस्तो अवस्था देखियो।
अलि लामो समय चाहिँ त्यो भयो, तर अहिले धेरै समय अब हामी सबैको एक्टिभिजम पनि भयो र युएनका अरू विभिन्न मेकानिजम पनि यो विषयमा कुरा उठिरह्यो र यसकै पहलस्वरूप चाहिँ अहिले चैतको 30 गते एमेन्डमेन्ट भएर आएको छ र अहिले प्रहरीलाई काम गर्न अलिकति बाटो चाहिँ खोलिदिएको छ। यसले के गर्यो भन्दा ह्युमन स्मग्लिङलाई पनि प्रोसिक्युसन गर्न सक्ने गरी बाटो चाहिँ खोलिदियो। ह्युमन स्मग्लिङलाई पनि यही मानव बेचबिखन सम्बन्धी ऐनले ऐन लगाएर यो मानव बेचबिखनको एउटा स्वरूप हो भनेर अनुसन्धान बाटो खुल्यो। तर त्यो चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ टालटुले एउटा मेजर्स हो, त्यो चाहिँ समाधान चाहिँ होइन। किनभने यो ह्युमन स्मग्लिङ भनेको अर्को छुट्टै हाँगा छ, यसको अथाह विषयवस्तुहरू छन्, त्यसलाई एउटा एउटा प्रोभिजन थपेर एड्रेस चाहिँ हुँदैन। तर एटलिस्ट अहिले जुन ह्युमन स्मग्लिङको विषयवस्तु एड्रेसै नहुने अवस्था थियो भने एटलिस्ट अहिले त्यो संशोधनले अनुसन्धान गर्ने, प्रोसिक्युसन गर्ने त्यो बाटो चाहिँ खोलिदिएको छ।
बेनुजी, अब नेपालको लागि यो मानव बेचबिखन एउटा ठुलो समस्या रहिआएको छ, तर यसका अब जो महिला बालबालिकाहरू बढी जोखिममा पर्ने गरेका छन्।
हजुर
अब तपाईँहरूको आफ्नो दबाब पनि होला, अभियान पनि होला, जे कानुनमा अडचन छ, जे कानुन बाझिएको छ त्यसलाई संशोधन गर्नुपर्ने दबाब पनि होला।
हजुर हजुर हजुर।
अहिले पछिल्लो पटक तपाईँहरूले थालेको अभियान के हो?
सुरुमा पनि भन्यो मानव बेचबिखनका स्वरूपहरू परिवर्तन भइरहेका छन् र हाम्रो जुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छ, त्यसले चाहिँ केही निश्चित कुराले मात्रै मानव बेचबिखनको परिभाषामा राखिएको छ, जसले गर्दाखेरि सबै बेचबिखनबाट पीडित र प्रभावितहरूले न्यायमा पहुँच पाउने अवस्था छैन, किनकि उहाँको केसै दर्ता हुँदैन, मानव बेचबिखनै ठहर्दैन। र जुन पालर्मो प्रोटोकलको कुरा हामी गरिरहेछौँ, जो चाहिँ छोटकरीमा हामीले मानव बेचबिखनको एउटा युएनको आलेख हो, तर छोटकरीमा हामीले यसले पालर्मो प्रोटोकल भन्छौँ।
त्यसमा चाहिँ हामीले एटविनले 2011 देखि एकदमै भनौँ न लागि परेर हामीले अभियान चाहिँ गऱ्यौँ। किन भन्दाखेरि यो पालर्मो प्रोटोकल अनुमोदन गर्नुपर्छ भनेर 2011 देखि हामी लागि पऱ्यौँ यसमा। र लागि परिरहँदाखेरि किन लाग्यौँ भन्दाखेरि अघि तपाईँले जुन अवस्थाको कुरा गर्नुभयो, कतिपय कुराहरू जस्तो कि पालर्मो प्रोटोकलको परिभाषादेखि लिएर अघि उहाँले भन्नुभयो हाम्रो राष्ट्रिय परिभाषा अलिकति सङ्कुचित छ र अहिलेको अवस्थामा मानव बेचबिखनको स्वरूपहरू यति धेरै चाहिँ परिवर्तन र फरक तरिका डाइनामिक्सको परिवर्तन भइसकेको छ भने त्यसले चाहिँ यसले कभरै गर्दैन। सो मानव बेचबिखनको कुरा जुन यो पालर्मो प्रोटोकलमा भएको परिभाषाको अनुसार चाहिँ अलिकति भेग परिभाषा लिएर गयौँ भने ताकि जो पनि मानव बेचबिखनको शिकार भएका छन् त्यो उहाँहरूले चाहिँ न्याय पाउन सकुन् एउटा र संरक्षण पाउन सकुन् पीडित र प्रभावितले, एउटा त्यो कुरा छ। र दोस्रो कुरा चाहिँ अघि हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोको सरले नै भन्नुभयो, अनुसन्धान गर्ने क्रममा अघि उहाँले धेरै केसेसहरूको चाहिँ जानकारी पनि दिनुभयो। त्यो सबै त फेरि अरू देशसँग उसको डेस्टिनेसन भनेको त गन्तव्य भनेको त उसको विस्तार, उसको चाहिँ ठाउँ त अर्को देश, चाहे त्यो ट्रान्जिटको रूपमा होस् चाहे त्यो गन्तव्य देशको रूपमा होस्, अरू ठाउँमा जोडेको छ। र भोलि प्रहरीहरूले कुनै पीडितले उहाँले उजुरी दिन आयो भने पीडक हो त्यहाँ अरू देश अर्को देशमा होला, अथवा त्यो जुन दस्तावेजहरू हामीले के भन्छ के सबुत प्रमाणहरू सङ्कलन गर्नुपर्ने कुरा त अर्को देशमा हुनसक्छ। र त्यो पालर्मो प्रोटोकलले अन्तर्देशीय समन्वय र सहकार्यको कुरा गर्छ कि त्यसले गर्दाखेरि भोलि पर्सि कुनै पनि केस जो चाहिँ एकभन्दा बढी देशमा त्यसमा सरोकारका देशहरू हुन्छन् उहाँहरूले चाहिँ अनुसन्धान गर्नको लागि सहज होस् त्यो सम्बन्धित देशहरूले। सो त्यो एउटा कुरा चाहिँ गर्छौँ हामीले। र अर्को चाहिँ रोकथामको कुराहरू पनि गर्छ यसले चाहिँ, खालि अनुसन्धान मात्र भएर भएन, रोकथाम पनि राज्यले गर्नुपर्छ भन्ने कुरामा बढी जोड दिएको छ। यसले चाहिँ रोकथामको प्रयासहरू पनि गर्नु है भनेर चाहिँ यो चाहिँ दिइरहेको छ। र अघि उहाँले भन्नुभएको हामीलाई पनि लाग्छ मानव बेचबिखनको विषयवस्तु नै चाहिँ अहिले हाम्रो देशको त्यति प्राथमिकता, राज्यको प्राथमिकतामा त्यति परिरहेको छैन। त्यो किन पनि परेको छैन भन्दाखेरि अब जस्तो कि तपाईँले यो जुन मानव अहिलेको हालसालको तथ्याङ्क हेऱ्यौँ भने 182वटा देशले पालर्मो प्रोटोकल अनुमोदन गरिसकेको छ र त्यसमा नेपाल एकदम पछिल्लो हो के भनेपछि 180जना एउटा देशले लगभगले अनुमोदन गरेपछि नेपालले गरेको हो होइन। र हामीले भन्छौँ यहाँको मानव बेचबिखन, हामीले फेरि मानव बेचबिखन भनेको खालि त्यो यौन कार्यसँग मात्रै जोडेर मात्र हेर्छौँ कि यदि हामी श्रमको पनि हिसाबले हेर्छौँ भने अघि मैले 40,000 प्लस भने त्यो त लाखौँको सङ्ख्यामा छ जस्तो चाहिँ बेचबिखनमा परेका।
घटनाको स्वरूपहरू बदलिरहँदा सचेतना कहाँनिर पुगेन?
हजुर हो, हजुर हो,
जनचेतना पुग्नुपर्ने थियो तर पुगिराखेको छैन, त्यसबारे प्रभावकारी अभियान थालिएको छैन, यसबारे के?
हजुर। यस्तो छ, अभियान न थालेको त होइन होइन, तर अलिकति व्यवस्थित र अलि लामो समयसम्मको अभियानको यसको आवश्यकता छ र यसको फरक फरक स्ट्राटेजी भनौँ न, र फरक फरक रणनीतिको आवश्यकता छ। र यसको किन पनि अभियान अझै पनि यसमा किन निरन्तरता जरुरी छ, यो पालर्मो प्रोटोकलले पनि भनेछ, रोकथाममा पनि कुरा गरेर फेरि सूचना सचेतना मात्र दिएर भएन, किनकि हामीले यदि केस हेऱ्यौँ भने सरले हेर्नु भएको छ कतिपय मान्छे त बुझेर पनि गइरहनु भएको छ, किन भन्दाखेरि उहाँको बाध्यता छ। हामीले यो हेऱ्यौँ भने कोही पनि म बेचिन्छु भनेर गएको होइन कि रोजगारीको अवसरको लागि अथवा अझै पनि राम्रो अवसरको लागि नै गएको हुन्छ, तर ऊ चाहिँ हो कोही केही फ्याक्टर के हुनसक्छ कि उसले रिस्क लिएको हुन्छ कि त्यो रिस्कले गर्दाखेरि उसो समस्यामा पर्न सक्छ।
भनेपछि थाहा हुँदाहुँदै पनि त्यस्ता प्रलोभनमा परेर ठगिन्छन्, विदेशिन्छन्।
हो, प्रलोभन पनि बाध्यता पनि हुन्छ, बाध्यता हुन्छ। तपाईँले भनौँ यहाँ रोजगारी छैन, उदाहरणको लागि हाम्रो युवाहरूले यदि यो रोजगारी छैन, शिक्षा छैन, अब तपाईँले यहीँ हामीले मनोरञ्जन क्षेत्रकोमा काम गरिरहेको छौँ, यदि तथ्याङ्कमा हेऱ्यौँ भने उहाँहरूले हजार लाखौँको सङ्ख्यामा कामदार चाहिँ काम गर्नुहुन्छ भन्नुहुन्छ। तर हिजो मात्र हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थियौँ उहाँ यो क्षेत्रका श्रमिकहरूसँग, उहाँले के भन्नुभएको छ, तपाईँले हेर्नुभयो भने 90%ले पनि के अरे यो जुन के अरे नियुक्ति पत्र नपाएको अवस्था धेरै ठुलो सङ्ख्यामा, र न्यूनतम ज्याला जुन 17,300 छ त्यो नपाएको अवस्था, काठमाडौँको कुरा भन्दैछु है, अब अरू अरू जिल्लाको त छोडौँ होइन। सो तपाईँले 17,000मा कसैले व्यक्तिले कसरी जीवन निर्वाह गर्छ, उसको आफ्नो पेट पाल्नु पर्यो, उसको परिवारको पेट पाल्नु पर्यो, अरू अभिभावकको जिम्मा लिनु पर्यो, उसले चाहिँ के गर्छ त अब न्यूनतम ज्याला नपाएपछि उसको यहीँको काम यहाँ पनि त मैले काम गर्ने वातावरण छैन, यहाँ पनि म काम मेरो कार्यथलो सुरक्षित छैन भनेपछि मैले यहाँ पनि दुःखै पाउने हो, बाहिर पनि दुःखै पाउने हो, तर बाहिर दुःख पाउँदाखेरि मैले लाख रुपियाँ कमाउँछु, यहाँ मेरो 10,000 पनि स्यालेरी छैन भने ऊ जान्छ कि त्यसरी रिस्क लिन्छ उसले। सो भन्न खोजेको रोकथामका विभिन्न प्रयासहरू, चाहे त्यो रोजगारीको अवसर दिने हो अथवा रोजगारी मात्र होइन, अब हामीले पछिल्लो समय हाम्रो जुन राजनीतिक अवस्था पनि हामी हाम्रो अर्थव्यवस्था हेरिरहेको छौँ, व्यवसाय गर्नेले म लगानी गरेर गर्ने पनि उसको लगानी कति सुरक्षित छ त, होइन? सो त्यो लगायतको उसको रोजगार दिने मात्र होइन, रोजगार लगानी गर्ने उसले अवसर, म एउटा क्याफे खोलेर चलाउँछु तर त्यो क्याफेलाई मैले मेरो भाडा पनि उठ्छ कि उठ्दैन भन्ने कुरा, त्यो युवाहरूले एन्टरप्रेनरसिपको कुराहरू होला, अब शिक्षाको कुरा होला, सचेतनाका कुरा होला, त्यो सबै के अरे रोकथामका उपायहरूभित्र पर्छन्। सो त्यो भएको कारणले जुन प्रकारको नयाँ नयाँ यसको ट्रेन्ड र डाइमेन्सनहरू भइरहेको छ त्यो अनुसारको चाहिँ हामीले चाहिँ सचेतनाको कार्यक्रमहरू चाहिँ डिजाइन गरिरहनुपर्छ। यदि त्यो अनुसार गरेनौँ भने, जस्तो कि मैले आइटीको कुरा गरेँ, त्यो प्रयोग गरेन, किनकि अहिले युवा बढी जोखिममा छन् भने युवालाई हामीले कसरी इन्फ्लुएन्स गर्न सक्छौँ? त्यो घिसापिटे तरिकाले हामी अवेरनेस गर्छौँ, ट्रेडिसनल टाइपले गर्छौँ अथवा नयाँ तरिकाले उहाँलाई कुनबाट हामी एट्र्याक्ट गर्न सक्छौँ त? त्यो कुरा भएको कारणले यो सचेतनाको कुरा नभएको होइन, तर यसमा चाहिँ समसामयिक अनुसार चाहिँ अपडेट गर्नु जरुरी छ।
भनेपछि बढी भूमिका यसमा राज्यको देखियो।
पक्कै पनि।
रसियामा नेपालीहरू गएर त्यहाँ रुसको सेनामा भर्ती हुने प्रवृत्ति, त्यस्ता समाचारहरू आइराखेका छन्। युक्रेनसँग युद्ध लड्नुपर्ने अवस्था छ। नेपालीहरू बर्माको सीमामा पुगेर तपाईँले उदाहरण दिइसक्नु भएको छ, त्यहाँनिर नेपालीहरू समस्यामा छन्। यहाँनिर राज्यको भूमिका कहाँनिर हुन्छ? अब उनीहरू त दुःख पाइराखेका छन्, युक्रेनसँग युद्ध लड्नुपर्ने अवस्था छन्, कतिपय बाध्यताले पनि गए होलान्, तर यहाँनिर राज्यको भूमिका अब के गर्नुपर्छ?
हामीले अहिलेसम्म जति पनि मानव बेचबिखनका केसहरू हेरेका छौँ, यसलाई हामीले एनालाइटिकल हिसाबले पनि एनालाइसिस पनि गरेका छौँ। यो के छ त, यसको रुट कज के हो, यसलाई रोक्न के के गर्न सकिन्छ भन्ने हिसाबमा हामीले चाहिँ तथ्याङ्क विश्लेषण पनि गरेका छौँ। त्यो सबै गर्दाखेरि चाहिँ सबभन्दा ठुलो समस्या भनेको म्याडमले भने जस्तो यो चाहिँ बेरोजगारीकै समस्या हो। हाम्रो आर्थिक अवस्था कमजोर भएकै कारणले चाहिँ यो हामीले रोक्न नसकेका हो। हामीले चाहिँ बार मात्रै हालेर पनि हुँदो रहेछ, बार मात्रै हालेर छेकेर रोकेर मात्रै नै हुँदो रहेछ, त्यो बारभित्र चाहिँ बस्ने वातावरण पनि सिर्जना गर्नुपर्ने रहेछ। त्यो चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन। यो हुन त अब सबै कुरा सबै फ्याक्टरले यसमा काम गर्ने होला। हामी यहाँ रोजगारीको ठुलो समस्या छ। रोजगारी नभएको कारणले व्यक्तिहरू भोकै मर्नुपर्ने अवस्था भइरहेको छ। मर्ता क्या नै कर्ता भने जस्तो अब यो यसरी मर्नुभन्दा बरु त्यसरी मर्ने भन्ने खालको चाहिँ बाध्यता भइरहेको अवस्था छ। त्यो भएर सबभन्दा ठुलो चाहिँ जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू ल्याउनु नै सबभन्दा राम्रो हो। त्यति हुँदाहुँदै पनि यहाँ केही भएकाहरू पनि त्योभन्दा बढी खोज्नलाई पनि अगाडि गएको देखिन्छ। हुँदै नभएका जाने एउटा कुरा रह्यो, भइरहेका पनि यहीँ आफ्नो जीविकोपार्जन गर्न सक्ने, यहीँ आफ्नो व्यापार व्यवसाय गर्न सक्ने, यहीँ आफ्नो खेती उब्जनी गर्न सक्ने, यहीँ पशुपालन गरेर बस्न सक्ने व्यक्तिहरू पनि वैदेशिक रोजगारतिर अलिकति लागेको देखिन्छ। यसलाई रोक्नको लागि के छ भन्दाखेरि अहिले म्याडमले भने जस्तो यहाँ एवारनेस कार्यक्रम चाहिँ गर्नै पर्ने हुन्छ। यो एवारनेस कार्यक्रम हाम्रो के भएको छ भन्दा अलिक केन्द्र केन्द्रित भएको छ। केन्द्र केन्द्रित होइन, यसलाई चाहिँ गाउँ केन्द्रित बनाउनु पर्ने अवस्था छ। गाउँको जुन लोकल गभर्मेन्टहरू छन्, लोकल गभर्मेन्टहरूलाई पनि एवारनेसका यस्ता कार्यक्रमहरू गर्नलाई मोटिभेट गर्नुपर्छ। अर्को राज्यले मेरा नागरिक कहाँ छन् भनेर खोज्नुपर्ने उत्तरदायित्व छ। यो राज्य केन्द्रले मात्रै होइन, यो चाहिँ वडादेखि नै यो आफ्नो नागरिकको पहिचान गर्ने चाहिँ व्यवस्था गर्नुपर्छ। वैदेशिक रोजगारमा जानु छ भने जुनसुकै माध्यमबाट गए पनि मेरो नागरिक कुन देश गइरहेछ, कति समयको लागि गइरहेछ, कुन भिसामा गइरहेछ, त्यसको इन्ट्री गर्ने एउटा चाहिँ अहिले भइरहेका शाखाहरूमा एउटा कर्मचारीलाई त्यो जिम्मेवारी दिएर ल है इन्ट्री गर्नु है, यो इन्ट्री नगरेर यो पालिकामा इन्ट्री गरेको पर्चा नलिकन त्यहाँ भिजिट भिसा उठ्दैन है भन्ने खालको मात्रै भयो भने पनि त्यो पर्चा लिएर आएर यहाँ आउने व्यवस्था मात्रै भयो भने त उसले त अध्ययन गर्छ, उसलाई थाहा छ स्थानीय लेभलको उसको के हैसियत हो, ऊ घुम्नै जान लागेको हो कि ऊ चाहिँ घरेलु कामदारमा फ्री भिसा र फ्री टिकटको प्रलोभनमा परेर त्यहाँ गइरहेको हो कि, त्यो कुरा त उसले बुझ्छ नि त, जनप्रतिनिधिले बुझ्छ त्यहाँ।
तर सम्बन्धित निकाय, सम्बन्धित संयन्त्रहरूको पनि प्रभावकारी ढङ्गले काम गर्नुपर्ने आवश्यकता पनि छ। अब जो रुसमा फसिसकेका नेपालीहरू छन्, जो बर्मामा फसिसकेका नेपालीहरू छन्, उनीहरू विभिन्न प्रलोभनमा परेर अब उनीहरू गइसके, दुःख पाइराखेका छन्, तर उनीहरूलाई फिर्ता ल्याउने प्रक्रिया चाहिँ कसरी गर्नुपर्छ? त्यसका लागि यो पालेर्मो प्रोटोकलले केही सपोर्ट गर्छ कि गर्दैन?
पार्लियामेन्ट प्रोटोकल त धेरै राम्रो छ, यो भेग पनि छ, राम्रो पनि छ। यसलाई सबै राष्ट्रले इमान्दारतापूर्वक लागू गर्ने हो भने मानव बेचबिखन अपराध कन्ट्रोल गर्न सकिन्छ। मैले हेरेको छु, मैले अनि अध्ययन गरेको छु पार्लियामेन्ट प्रोटोकल। पार्लियामेन्ट प्रोटोकलले के भनेको छ भने गन्तव्य राष्ट्र, उत्पत्ति राष्ट्र, हाम्रो जस्तो हाम्रो देशले चाहिँ गऱ्यो भने ट्रान्जिट राष्ट्र जुन तिनवटा कन्ट्री हुन्छ नि, यो तिनवटा कन्ट्रीको चाहिँ जहाँनिर चाहिँ यो मान्छे भिक्टिम हो, जहाँनिर यो मान्छे अफेन्डर हो भन्ने चाहिँ लागिसकेपछि त्यसले तत्काल भिसा क्यान्सल गरेर सम्बन्धित देशमा फिर्ता गर्नुपर्नेछ भन्ने पनि उल्लेख छ त्यसमा त। त्यो कुरो छ भने अब दुबईमा हाम्रा चाहिँ अफेन्डरहरू त्यहाँ लुकेर बसेको छ, यहाँ मुद्दा दर्ता भएर बसेको छ भने त्यो दुबई भन्ने कन्ट्रीले पनि लागू गरिदिने र हामीले पनि लागू गर्ने हो भने हामीले फलानु मान्छे हाम्रो प्रतिवादी हो भन्ने बित्तिकै उसको भिजा त्यहाँ रिजेक्ट गरेर कुनै काममा लुकेर बसेको छ भने त्यसलाई खोजेर यहाँ पठाउनु पर्ने उसको पनि दायित्व हो। त्यो हिसाबले गर्दाखेरि हरेक कन्ट्रीले आफ्नो आफ्नो दायित्व पार्लियामेन्ट प्रोटोकललाई बुझेर निर्वाह गरिदिने हो भने यसलाई ठुलो हामीले लाभ लिन सक्छौँ। सबै देशले लिन सक्छ, नेपालले मात्रै होइन, सबैले लिन सक्छन्। कतिपय उताबाट ट्राफिकिङ भएर नेपालमा पनि आएको होला, हामीले पनि त्यो दायित्व निर्वाह गर्नु पऱ्यो। हामी त अस्ति भर्खर त्यो बङ्गाली नागरिकहरूलाई यहाँ चाहिँ एउटा उसमा बसेको फेला पारेर कसरी बसिरहेछन् हामी खोज्दै गयौँ नि। नेपालले त गरिरहेछ, हामीले त गरिरहेछौँ। प्रहरीले त्यहाँ गएर त्यो नागरिकहरूले तिमीहरू कसरी बसिरहेछौ, तिमीहरू लिगल्ली बसेको छौ कि इलिगल्ली बसेको छौ, के हिसाबले बसेको छौ भनेर उसको एम्बेसीसँग कोअर्डिनेसन गरेर यी मान्छे तेरा किन यहाँ बसिरहेछन् भनेर हामीले त्यसरी गरिरहेछौँ भने त्यो हिसाबले उनीहरूले पनि त्यसरी गरिदियो, सबै कन्ट्रीले त्यो हिसाबले गरिदियो भने हामीलाई यो मानव बेचबिखन रोक्नलाई, ट्राफिकिङ रोक्नलाई सजिलो छ। र अर्को हाम्रो यो आप्रवासन नीति छ, बाहिर गएर जागिर खाने रोजगारीको उहरू छन्, यसलाई पनि अलिकति सुधार गर्नुपर्ने छ। डिमान्ड धेरै नै छ, त्यही कामको लागि जानु छ भने बल्ल अलिक सहजीकरण गरिदिने हो कि त्यो हिसाबले पनि सोच्नुपर्ने अवस्था छ। अब त्यो राज्यले त्यो विषयमा धेरै ठाउँमा बहस पनि भइरहेछ, त्यो पहल पनि भइरहेको हुनसक्छ होइन, भइरहेको अवस्था छ। अब पार्लियामेन्ट प्रोटोकलका कुराहरू हाम्रा कानुन, यो पार्लियामेन्ट प्रोटोकल हामीले स्वीकृत गर्नुभन्दा पहिले हाम्रो कानुन आयो नि त। जस्तो 2020मा हामीले गऱ्यौँ भने त्योभन्दा पहिले हाम्रो कानुन त 2064मै त्यहाँ हाम्रो एक्ट आइसक्यो हो नि। यसका कुरा त्यसमा छन्, भए पनि के छ भने पुग्ने जति छैन, पुग्ने जति छैन। यसमा अस्ति करेक्सन भएर अस्ति 30मा चैतको 30 गते चाहिँ दुईवटा विषयवस्तु थप भएर आएछन्। एउटा के हो भने मानव तस्करी भन्ने छ। मानव तस्करीका सम्बन्धमा चाहिँ धेरै मान्छेहरू के भयो भने वैदेशिक रोजगार विभागले चाहिँ मेन पावर थ्रु कम गरेर चाहिँ मान्छेहरू ठगी, वैदेशिक रोजगारमा ठगीमा परे पनि हामी हेर्छौँ, उद्धार गर्छौँ अथवा त्यसलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था मिलाउँछौँ भन्ने खालको चाहिँ विभागले हेर्ने, मानव बेचबिखन पऱ्यो भने चाहिँ पुलिसले हेर्ने भनेर जुन हिसाबले भनेको छ त्यो तस्करीवालालाई कसले कारवाही गर्ने त? हामीसँग त ऐन कानुनै थिएन। त्यो नभइसकेपछि सबै सिभिल सोसाइटीबाट कुरा उठ्यो, पुलिसले आफ्नो प्रस्तावना लिएर गयो, सबै ठाउँबाट भइसकेपछि दुईवटा कुरा थपिया छन्। एउटा चाहिँ मानव तस्करी गर्न नपाइने, फेक डकुमेन्ट बनाएर चाहिँ एउटा देशबाट अर्को देशमा चाहिँ मान्छेहरू तस्करी गर्न पाइँदैन भन्ने खालको कुराहरू आए र त्यसलाई चाहिँ अब चाहिँ 7 वर्षदेखि 10 वर्षमा जेलको व्यवस्था छ भनेर चाहिँ जुन हिसाबले चाहिँ कानुनी कारवाही पनि आयो। र अर्को के आएको छ भने हामीले नेपाली नागरिकको विषयमा मात्रै सोचेका थियौँ पहिलाको एक्टमा। अब अहिले आएको चाहिँ यो तस्करीको कुराहरूमा तस्करीको कुरा विदेशीले तस्करी गरेर नेपालभित्र लिएर आएर चाहिँ त्यसरी होल्ड गरेको छ भने नेपालले पनि मुद्दा चलाउन मिल्ने स्थिति भयो। यो कुरा पनि समावेश भएको छ अहिले संशोधन। अझै अब यहाँ के छ भने अलिकति समस्या परेको, हाम्रो सबभन्दा बढी चाहिँ कुवेतमा भएका हाम्रा चेलीहरू जो चाहिँ घरेलु कामदारको रूपमा फ्री भिसा फ्री टिकटमा त्यहाँ पुगेका छन्।
कुवेतमा।
फ्री भिसा फ्री टिकटमा एक पैसा पनि खर्च नगरिकन तल लिएर जान्छु भनेर 5 देखि 7 लाख रुपियाँमा त्यहाँको चाहिँ उहरूलाई बेचेर ट्राफिकरहरूले विभिन्न चेनमा पैसा बाँडेर लिइरहेछन् नि त। तपाईँ त त्यो हिसाबले सबै ठाउँ पुग्छ त्यो पैसा त। जस्तो यहाँको लोकल एजेन्टदेखि लिएर दुबईमा भएको अनि त्यसपछि कुवेतमा भएको सबैको यो सञ्जालले बाँडेर खाछ नि त यो उसलाई बेचेको पैसा त। त्यो हिसाबले गर्दाखेरि त्यसरी चाहिँ बिक्री वितरण भएको त्यो सङ्गठित अपराध भने यही हो।
यही त हो सङ्गठित अपराध भनेकै यही हो।
यो हिसाबले गर्दाखेरि यस्तो यस्तो हिसाबले भइरहेछ भने अब यसलाई चाहिँ अलि सिस्टममा लिएर गएर हो हाम्रो पनि घरेलु कामदारमा जान इच्छा गर्ने महिलाहरू छन् भने सम्बन्धित देशसँग त्यो सम्बन्धी चाहिँ ऊ गरेर सम्झौता गरेर हामीले त्यसरी पठाउन सक्ने अवस्था हो भने त्यसरी पठाउन बहुत राम्रो हुन्छ।
ठिक छ, कानुनसँग धेरै कुराहरू जोडिएका छन् कपिलजी। अब कतिपय पीडितहरूको पुनर्स्थापनाको कुराहरू होलान्, उनीहरू धेरै प्रभावित पनि हुन्छन्, कहीँ कतै गएर बोल्नुपर्ने अवस्थामा पनि हुँदैनन्, ती समस्याहरू कहाँ गएर व्यक्त गर्ने भन्ने पनि उनीहरूलाई जानकारी हुँदैन, उनीहरू पनि कानुनी लडाइँ लड्न सक्छन् भन्ने थाहा नपाएर चुपचाप बस्नुपर्ने अवस्था छ। पीडितहरूले हामी पनि कानुनी लडाइँ लड्न सक्छौँ भनेर बुझ्न यो पालेर्मो प्रोटोकलबारे जान्न पनि जरुरी छ। उनीहरूलाई कसरी बुझाउने यो कुरालाई?
अलिकति पहिला गौतम सरको कुरामा अलिकति जोड्नु मन लाग्यो मलाई, त्यो रिलेभेन्ट छ यहाँको क्वेसन र उहाँको एन्सर अलिकति रिलेभेन्ट छ। यो यस्तो छ, अब जस्तै हाम्रो धेरै भिक्टिम, धेरै हाम्रो नेपालीहरू विदेशमा बेचिएको अवस्था छ, कोही दासत्वको अवस्थामा छन् होइन। अब यो पालेर्मो प्रोटोकल रेटिफाई गर्दैमा उनीहरूको उद्धार हुन्छ कि हुँदैन, अथवा अहिले हामीले पालेर्मो प्रोटोकललाई रेटिफाई गऱ्यौँ अब यतिकैमा हाम्रो सबै समस्या समाधान हुन्छ कि हुँदैन, त्यसमा अलिकति छलफल गर्नु इन्ट्रेस्टिङ होला जस्तो लाग्यो। अब रेटिफाई गर्नु एउटा एकदम पोजिटिभ स्टेप हो, तर त्यो रेटिफिकेसन मात्रै छ र अरू हामीले केही पनि लिगल मेजर्सहरू परिवर्तन गरेनौँ, केही परिमार्जन गरेनौँ भने यो रेटिफिकेसन आफैले केही पनि काम गर्दैन। अर्को हामीसँग म्युचुअल लिगल एसिस्टेन्ट यो एसिस्टेन्ट ट्रिटीहरू पनि गर्नुपर्ने हुन्छ। यो पारस्परिक लिगल द्वैत सम्बन्धहरू कायम गर्नुपर्ने। अब अहिले कस्तो भने धेरै जसो उद्धारको कार्यहरू एडहक बेसिसमा दोहोरो वार्ताको हिसाबमा यो भइरहेको छ। अब तर हामीले यो पालेर्मो प्रोटोकललाई रेटिफाई गर्ने सँगसँगै ती देशहरूसँग दोहोरो सन्धिहरू गर्ने अथवा यो पारस्परिक सहायता सम्बन्धी विशेष गरेर यो लिगल एसिस्टेन्स सम्बन्धी ट्रिटीहरू यो गऱ्यो भने बल्ल अनि त्यसले सिस्टममा काम गर्छ। अब अहिले अवस्था कस्तो भने रेटिफाई गरियो 4 वर्ष अगाडि र अहिले मानव बेचबिखन सम्बन्धी ऐनमा 2-3 लाइन थपियो, 2-3 वटा कुरा थपियो र हामी फुल स्टप गरेर बसेको अवस्था छ। यो आफैले चाहिँ हाम्रो पीडितहरूलाई उद्धार गरेर ल्याउनु नि त्यसले त्यो बाटो खोल्दैन। यो त्यसको लागि फेरि पनि हाम्रो द्वैत सम्बन्धहरू कायम गर्नुपर्ने, लिगल एग्रिमेन्टहरू गर्नुपर्ने त्यो हुन्छ। अर्को चाहिँ यो पालेर्मो प्रोटोकल रेटिफाई गरेका देशहरू अब सकेसम्म चाहिँ के भने हामीले नेपाली कामदारहरू पठाउँदा जुन देशले यो पालेर्मो प्रोटोकललाई रेटिफाई गरेको छ अथवा हाम्रो अर्को पनि यो migrant workers and member of their families जुन आप्रवासी कामदारको अधिकार, उनीहरूको परिवारको अधिकारलाई समेत सुरक्षण गर्ने ट्रिटी छ, त्यसलाई पनि अनुमोदन गरेको देशमा मात्रै पठाउने, त्यस्तो खालको अलिकति पोलिसी लेभलबाट काम गऱ्यो भने भिक्टिमाइजेसन बचाउन सकिन्छ। तर अब हाम्रो कस्तो छ भने जो जसले जहाँ जहाँ जान चाहे त्यहाँ त्यहाँ गइरहेको अवस्था छ। अब आफ्नै पहलबाट पनि गइरहेका छन् मान्छेहरू। अब उनीहरूलाई त्यहाँबाट उद्धार गर्नुको लागि अब सबभन्दा पहिला यो पालेर्मो प्रोटोकलको एउटा फिचर्स, यसको इम्पोर्टेन्ट कुराहरू के छ भन्दा अघि उहाँ बेनुजीले भन्नुभयो जस्तै यसले प्रिभेन्सनको कुरा पनि गर्छ, यसले प्रोटेक्सनको कुरा पनि गर्छ, यसले प्रोसिक्युसनको कुरा पनि गर्छ र सँगसँगै पार्टनरसिपको कुराहरू, स्टेट स्टेट बिचको पार्टनरसिपबाट कसरी त्यो भिक्टिमाइजेसन रोक्न सकिन्छ र भिक्टिम भएर आइसकेकोलाई यहाँ रिहेबिलिटेसन, उनीहरूलाई समग्रमा रिपारेसन भनौँ न, समग्रमा उनीहरूलाई न्याय, क्षतिपूर्तिसहितको न्याय त्यो कसरी दिन सकिन्छ, यो चारै कुरा यसमा छ। तर अब यो अहिले अवस्था चाहिँ अनुमोदन गर्यो र फुल स्टपको अवस्थामा छौँ हामी। यसलाई अब फर्दर लिगल, नेपालको लिगल सिस्टमभित्र यी कुराहरूलाई ल्याउनु पर्यो। अब नेपालीहरू कतै भिक्टिमाइजेसन भएर कतै बेचबिखनमा परेर बसेको छन् भने उद्धार गर्ने कसरी हो त, प्रोसेस के हो त, अनि त्यसको खर्च कसले बिहोर्ने हो, कसरी बिहोर्ने हो, त्यो स्टेप बाई स्टेप। किनभने कानुनमा सबै कुरो नखुलेकोसम्म बाटो खुल्दैन। अब जसले जे स्टेप चाले पनि कानुनमै टेकेर गर्नुपर्छ। त्यसले गर्दा कानुनमा त्यो सबै कुराहरू प्रष्टसँग खोल्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिला त बेचबिखनको परिभाषा नै सीमित छ हाम्रो। अब अघि मैले सेयर गरेँ सुरुमै, एकतिर श्रमको कुरा छ, एकतिर वैदेशिक रोजगारीको कुरा छ, अर्कोतिर किन्ने बेच्ने जुन अब ट्रेडिसनल जुन ट्रेन्ड थियो मानव बेचबिखनको, त्यो विभिन्न छरिएर रहेका परिभाषाहरूलाई एउटा कम्प्रिहेन्सिभ रूपमा समग्र एउटा सबै कुरा समेट्ने खालको बनाउनु पर्ने छ। नेपालीले विदेशीलाई अपराध गर्यो भने अथवा विदेशीले नेपालीमाथि अपराध गर्यो भने अहिले घटना कस्तो पनि भइरहेको छ भन्दा नाइजेरियनले नेपालमा आएर नाइजेरियनलाई नै नेपालमा बोलाएर यी ट्राफिकिङ गराइरहेको अवस्था पनि छ। अब त्यस्तो परिस्थितिमा कसरी हेर्ने हो, अब उनीहरूलाई यो रिपाट्रिएट उनीहरूकै देशमा फर्काउने पहल कसरी गर्ने हो, जस्तै अघि सरले सेयर गर्नुभयो, जस्तै अहिले बङ्गलादेशबाट नेपाल, नेपालबाट थर्ड कन्ट्री लैजाने जुन ट्रेन्ड छ, अब नेपालमा उनीहरूलाई इन्टरसेप्ट गरियो भने बङ्गलादेशमा रिपाट्रिएट गर्ने प्रोसेस के हो त? के पनि छैन हामीसँग, पुरै लिगल ग्याप छ। अहिले सबै भएर कस्तो भने फोन गरेँ, इमेल गरेँ, त्यो जुन एडहक बेसिसमा मात्रै भइरहेको छ। यो सबै कुराहरू खुलाउनलाई चाहिँ पालेर्मो प्रोटोकललाई चाहिँ बेस मान्नु पऱ्यो, एउटा स्ट्यान्डर्ड मान्नु पऱ्यो र त्यसको बेसिसमा हाम्रो लिगल एरेन्जमेन्टहरू नेपालको कानुनहरूमा त्यसलाई बेस मान्दै सुधार गर्दै अनि बाटो खुलाउनु पनि देखिन्छ।
कुरा सुन्दाखेरि पालेर्मो प्रोटोकल, युएनको महासन्धि एकदम हाइफाई ठुलो देखिन्छ कि, तर यो कसको लागि हो त भनेको आखिर एउटा व्यक्ति, एउटा हैन मानिस चाहिँ बेचबिखनमा नपरोस्, उसको मानव अधिकार हनन नहोस् र कसरी यो पीडित र प्रभावितसँग पुग्छ भन्ने कुरामा मैले थोरै एटविनको चाहिँ कुराहरू सेयर गर्न चाहेँ। किनकि मुख्यतः यो त पीडित र प्रभावितको लागि हो र एटविनले पनि यो गर्नुपर्छ भनेर एटविनको लागि होइन कि त्योबाट पीडित र प्रभावितहरूले न्याय पाओस् होइन, संरक्षण पाओस् भनेर गरेको हो। र यो जब 2011मा यो जुन यसको माउ महासन्धि भन्छौँ अहिले, सङ्गठित अपराध विरुद्धको महासन्धि जुन छ, यो अनुमोदन भयो र त्यसको झन्डै झन्डै तपाईँको के अरे 11 वर्षपछि 2000 के अरे 9-10 वर्षपछि 2020मा यसको पालेर्मो प्रोटोकल भयो। भनेपछि हाम्रो सरकारले 9-10 वर्ष लियो कि त्यो ट्राफिकिङको चाहिँ यो गर्नुपर्छ कि पर्दैन भनेर सोच्नका लागि यति लामोसम्म सोच्यो कि।
तपाईँ लामो समयदेखि काममा सक्रिय हुनुहुन्छ, तपाईँसँग अनुभव पनि छ। पीडितहरूका समस्याहरू कस्ता हुन्छन्?
हजुर
फेरि पनि प्रलोभनमा परेर अथवा विदेशिने, ठगिने, शोषणमा पर्ने खालका बाध्यता पनि हुन्छन्।
हजुर।
ती बाध्यताहरूलाई चिर्न के गर्नुपर्छ?
प्रायः जसो यो प्रोटेक्सन र के भन्छ यो कानुनी कारवाहीमा सङ्घ संस्थाहरूले नै सहयोगीको भूमिका निर्वाह गरेको कारणले जब सङ्घ संस्थाको जुन योसँग सम्बन्धित कर्मचारीले नै यस विषयमा चाहिँ कसरी प्रयोग गर्ने त यो होइन, हामीसँग चक्कु छ यसले आत्मरक्षाले प्रयोग गर्ने कि कसैको हत्या गर्नका लागि प्रयोग गर्ने भनेर त्यसको प्रयोग चाहिँ हामीले थाहा भएन त प्रयोग हुँदैन। त्यो भएको कारणले हामीले यो अनुमोदन भएपछि लगातार चाहिँ पीडित र प्रभावितहरूसँग पनि गरिरहेको छौँ र हाम्रो विभिन्न सङ्घ संस्थाले।
तपाईँ त पीडितहरूसँग भेट्नु पनि हुन्छ, उनीहरूका समस्या कस्ता कस्ता हुन्छन् त्यो पनि सुनाइदिनुहोस् न।
हजुर हजुर, एकदमै हो। हालसालै पनि हामीले पीडित उहाँसँग हामी हरेक वर्ष बन्द सत्र गर्छौँ पीडित र प्रभावितहरूलाई, जहाँ चाहिँ हामी नितान्त उहाँको कुरा मात्र सुन्छौँ। र अहिले हालसालको कुरा गर्दाखेरि हामीले भनिरहँदाखेरि जुन यसको स्वरूपहरू चेन्ज भइरहेका छन् त्यो एउटा समस्या। र दोस्रो कुरा चाहिँ अब हामीले त अघि सरले भन्नुभयो नि कस्तो राम्रो चाहिँ रोग हामीले छेकबार लगाउने मात्र ठुलो कुरा होइन कि अब राज्यले पहिले भन्थ्यो नि महिलाहरूलाई चाहिँ बाहिर ननिस्क, बाहिर महिलाले हिंसा हुन्छ, त्यो भएर घरमै भित्र बस्नुहोस् होइन, कसै कसैले त खोर्सानी बोकेर धुलो बोकेर हिँड्नुहोस् भन्ने पनि कुनै एउटा मन्त्रीले भनेको, त्यो भनेको राज्यको दायित्व चाहिँ त्यो वातावरणलाई त ऊ बनाउने हो कि न कि त त्यो सजिलो उपायले भित्र बस्नु भनेर त होइन। त्यसले कसरी हामीले बनाउने भन्ने कुरा अघि तपाईँले जुन पीडित प्रभावितको कतिले त थाहै एकदम त्यहाँ जुन हामीले जुन गल्फ कन्ट्रीमा गइरहेको छौँ ऊ आफ्नो पालिकाबाट कहिल्यै न बाहिर गएको महिलाहरू, उसले त दलालले के भने हुन्छ 50,000 पाउँछ होइन, घरेलु काम आरामसँग काम गर्न पाउँछ। अब उसले त अरू कुरा त थाहै हुँदैन। यहीँ तपाईँले हामीले उहाँसँग कुरा गर्दाखेरि यहीँ काठमाडौँकै व्यक्तिले कति थाहा छ र कहाँ चाहिँ मानव बेचबिखन, अघि तपाईँले सुरुमै प्रश्न गर्नुभएको थियो यदि मानव बेचबिखनको उजुरी गऱ्यो भने कहाँ गर्नुपर्छ भन्ने कुरा यहाँ तपाईँले एउटा मास्टरसँग कलेजमा गएर सोध्नु त कतिले थाहा छ कि अनुसन्धान ब्युरो छ, उहाँको हटलाइन नम्बर छ होइन, अरू अरू छ भन्ने कुरा मैले भन्न खोजेको उहाँहरू त्यसरी हुन्छन्। र उहाँसँग कुरा गर्दाखेरि एउटा चाहिँ उहाँ चाहिँ विभिन्न कारणले त्यसरी पर्नु, उहाँले जुन आफ्नो अनुभव सुनाउनु भयो त्यसो पर्नुभयो। दोस्रो कुरा चाहिँ उहाँहरूको समस्या कस्तो देखियो भने लान्छना के परिवारले, अघि हामीले डेटाको कुरा गऱ्यौँ, डेटा किन चाहिँ आउँदैनन्, अझै पनि ब्युरोले कस्तो चुनौती हुन्छ अनुसन्धान गर्नको लागि, किनकि पछि होस्टाइल भइदिन्छन् कि त्यो किन होस्टाइलको एउटा कारण चाहिँ लान्छना हो कि के भन्छ यो ए यो त बेचिए कि होइन भन्ने कुरा जुन हुन्छ त्यसले गर्दा उहाँहरू अनुसन्धानमा उजुरी गर्न आउन चाहनुहुन्न अथवा पछि चाहिँ पछाडि हट्नुहुन्छ, त्यो चाहिँ लान्छना, धम्की, विभिन्न कारण आर्थिक हुन्छ। तेस्रो कुरा चाहिँ उहाँको फिर्तीको कुराहरू, अघि कपिलजीले भन्नुभयो तपाईँले यसमा अचम्म लाग्ला, यो ट्राफिकिङ भन्ने केस जब 1996मा इन्डियाको मुम्बईको भन्ने ब्रोथलबाट लगभग 500को हाराहारीमा बालिकाहरूलाई रेस्क्यु गर्दाखेरि यो केस चाहिँ आयो। तर त्यसभन्दा अगाडि जुन हामीले यसको इतिहास हेऱ्यौँ भने 30-40 वर्षदेखि ट्राफिकिङको इस्यु अलिकति आइरहेको छ। तर अहिलेसम्मको कन्डिसनमा हाम्रो छिमेकी देश भारतसँग अघि उहाँले जुन हामीले के भन्छौँ बहुपक्षीय द्विपक्षीय सम्झौताको कुरा गर्नुभएको छ, ट्राफिकिङमा मात्रै पनि हामीसँग उहाँसँग कुनै पनि सम्झौता MOU छैन कि ल हाम्रा त त्यहाँ त हजारौँको सङ्ख्यामा त भइरहेको छ नि, त्यो ब्युरोले आफैले नै कतिजना उहाँसँग रेस्क्यु गर्नुभएको छ, कति त्यो गरिरहनु भएको छ भने अहिलेसम्म हामीसँग जो चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्र भन्छौँ, अब अरू तपाईँ अमेरिका युरोपको कुरा गल्फ मुलुकको त कुरा छोड्नुहोस्, किनकि त्यहाँ हाम्रो बार्गेनिङै पावर हाम्रो राज्यको पुग्दैन कि, किनकि उहाँहरू इच्छुक नभएसम्म हामीले आग्रह अनुग्रह गर्दासम्म त त्यो भएन। सो उहाँसँग चाहिँ पहिचान कसरी गर्ने, उद्धार कसरी गर्ने भन्ने कुरा कुनै हाम्रो राज्यसँग पनि त्यस्तो कुनै गाइडलाइन निर्देशिका छैन होइन, किनकि त्यसले गर्दाखेरि जुन यसमा काम गर्नेले पनि छिटो छरितो हुन्थ्यो कि उहाँ त काम त गरिरहनु भएको छ, आफ्नो बेस्ट दिन कोसिस गरिरहनु भएको छ, तर उहाँको स्रोतको उहाँले त्यस्तो नीतिहरूको कुरा कति छ भन्ने कुरा त्यो हामीसँग पीडितको पहिचान कसरी गर्ने, उद्धार कसरी गर्ने, किनकि उहाँ जस सरकारी निकायको व्यक्तिहरू त सरुवा भइरहनुहुन्छ नि त, आउनु बित्तिकै गरिनु पर्यो भने कतिपय कुरा उहाँले नजानेर होला, तर गोपनीयताको हक कसरी चाहिँ उहाँको कन्फिडेन्सियलिटी कसरी चाहिँ कायम गर्ने त, कसरी उहाँको प्रोसेस गर्ने एउटा प्रक्रियाको कुरा हुन्छ नि त, त्यो त गर्दा गर्दा सिक्नुहुन्छ क्या उहाँले कतिपय कुरा। हो फाटाफुटो ट्रेनिङ पनि अझै पर्याप्त छैन जस्तो लाग्छ मलाई सबैलाई होइन। तर त्यस्तो कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीसँग उहाँले जुन त्यसले गर्दा के हुन्छ त भने ढिलो हुन्छ कि उद्धार। सो उहाँले त्यो गुनासो गर्नुहुन्छ, अहिले पनि कति प्रतीक्षामा छन् उद्धारको होइन।
उद्धारकै कुरा गर्ने हो भने गौतमजी, हिजो अस्तिको घटना हो, भारतबाट 28 जना नेपालीहरू उद्धार गरेर परिवारको जिम्मा लगाइएको छ, सिराहा र धनुषाका।
हजुर
त्यसै गरी अर्को घटना म स्मरण गर्न चाहन्छु, सुदूरपश्चिमको कञ्चनपुरमा झन्डै सुदूरपश्चिमबाट समग्रमा भन्नुपर्दाखेरि 200 महिलाहरू बोर्डरबाट अथवा बढी भनौँ, ती सङ्ख्यामा तलमाथि हुनसक्छ, तर ती महिलाहरू जो भारत जानुभयो, तर भारत गइसकेपछि उहाँहरू सम्पर्कविहीन हुनुभयो। अब सम्पर्कविहीन भइसकेपछि उनीहरूसँग सम्पर्क कसरी गर्ने, खोजबिन कसरी गर्ने, प्रहरीले यसमा कसरी काम गर्छ?
भारतकै कुरा गरौँ, भारतमा हाम्रो धेरै मान्छेहरू रोजगारको सिलसिलामा भारत जाने गरेका छन् र ट्राफिकरहरूले पनि के गरिरहेछ भन्दाखेरि त्यस्तै रोजगारी खोजेका र जसलाई चाहिँ सजिलैसँग चाहिँ मोटिभेट गर्न सकिन्छ त्यस्तै चाहिँ टार्गेट ग्रुप खोजेर चाहिँ लोकल एजेन्टहरूको मार्फत चाहिँ लिएर जाने गरेको देखिन्छ। हिजैको कुरा गर्दाखेरि पनि के अरे धनुषाका 7 जना र यतापट्टि सिराहाका 21 जना गरेर 28 जना मान्छे उद्धार गरेर लिएर आइयो। त्यसमा पनि हामीलाई सूचना प्राप्त भएको थियो। सूचना प्राप्त भइसकेपछि हामीले यो सबै गभर्मेन्टको निकाय, यसमा त सबै कलेक्टिभ इफोर्ट्स चाहिन्छ। यसमा ब्युरोले मात्रै पनि सक्ने कुरा भएन। यसमा किन भन्दाखेरि अहिले सन्धि सम्झौताको कुराहरू आए, एमओयुको कुराहरू आए, यी कुराहरूले गर्दा समस्याहरू छन्। हामीले चाहिँ लेखापढी गऱ्यौँ, लेखापढी गरेपछि फलोअप गऱ्यौँ, कहाँ कहाँ पुगेको छ, के के भइरहेछ, सबै कुराहरू अलिकति कश्मीरको कुराहरू आए। आइसकेपछि अब सबैको कलेक्टिभ इफोर्ट्समा त्यहाँबाट उद्धार गरेर दिल्ली हुँदै हामीले लिएर आएर धनुषा लिएर आएर हामीले त्यहाँ जिम्मा लगाइयो। यसमा जिम्मा लगाइसकेपछि त्यसमा हामी छिर्दैछौँ, कसले कहाँनिरबाट कसरी मोटिभेट गर्यो र यसमा इन्भल्भ हुने व्यक्तिहरू को को हुन् भनेर हामी अहिले पीडितहरू चाहिँ ट्रमामै भएको कारणले चाहिँ त्यति प्रेसर गर्न सकेका छैनौँ। बिस्तारै हामी मोटिभेट गरेर उहाँहरूबाट यो कुराहरू निकाल्छौँ र त्यसलाई कानुनी दायरामा ल्याउँछौँ। इन्डियामा हामीलाई अलिक सजिलो के छ भन्दा इन्डियामा हाम्रो सहचारी छ, त्यहाँनिर हाम्रो इन्डियन एम्बेसीमा हाम्रो एसएससी साहब हाम्रो प्रहरी प्रतिनिधि हुनुहुन्छ। त्यहाँ त्यो भइसकेपछि हामीले अहिले अन्तर्राष्ट्रिय स्तरमा नै खोजेको यही हो कि कम्तीमा श्रम सहचारी भएको ठाउँमा एउटा प्रहरी सहचारी पनि राखिदिन पायो भने हामीलाई धेरै सजिलो हुन्थ्यो। किन भन्दा उसले त्यहाँनिर आफ्नो नेटवर्किङ बनाउँथ्यो, हाम्रो उसले नेटवर्किङ बनाउँथ्यो, सबै त्यहाँका लोकल प्रहरीहरूसँग चाहिँ कनेक्सन गर्थ्यो।
ठिक छ, तर भारतसँग हाम्रो त एक किसिमको खुल्ला सिमाना भएको कारणले एउटा सजिलो विशेष सम्बन्ध पनि छ। त्यहाँनिर तस्करी पनि हुन्छ, जसरी अब तस्करी भइसकेपछि समस्या समाधानका लागि पनि जे पहलहरू गर्नुपर्ने हो त्यसरी पनि सजिलो हुन्छ हो। तर यसमा फेरि अब जस्तो कि कुवेतमा भएको घटना अघि तपाईँले जोड्नुभयो, अब ती फसिसकेका नेपालीहरूलाई फिर्ता ल्याउन बर्माबाट ल्याउनु पर्ने कुरा होलान्, रसियाबाट ल्याउनु पर्ने कुराहरू होलान्, हो ती कुराहरूमा कसरी काम गरिराखेको छ? त्यो फिर्ता ल्याउन नसक्नुमा कसको कमजोरी देखिन्छ?
यस्तो छ, फिर्ता ल्याउन नसकिएको भन्ने पनि होइन। हाम्रो डाटाहरू हेऱ्यो भने पनि हामीले करिब करिब 2100 जना व्यक्तिहरूलाई चाहिँ विभिन्न देशहरूबाट चाहिँ फिर्ता ल्याइसकेको अवस्था छ। ल्याउँदै नल्याएको त होइन, गर्दै नगरेको पनि होइन। अब तर के छ भन्दाखेरि अझै पनि केही व्यक्तिहरूलाई चाहिँ प्रक्रियामै हुनुहुन्छ, अब लागि पनि राखेका छौँ। यसमा उहाँ पीडित भइसकेपछि ब्युरोकै विभिन्न माध्यमबाट ब्युरोलाई सम्पर्क गर्नुहुन्छ अथवा उहाँले आफ्नो आफन्तहरूलाई भन्नुहुन्छ, आफन्तहरू ब्युरोको सम्पर्कमा आउनुहुन्छ। आइसकेपछि हामी डिटेल कसरी जानुभयो, कसरी त्यहाँ पुग्नुभयो, अब कसको थ्रु जानुभयो सबै खोज्छौँ नि त हामी निवेदन लिँदाखेरि। त्यो निवेदनको आधारमा उहाँको पासपोर्ट नम्बर पनि हामी आइडेन्टिफाई गर्छौँ। जाँदाखेरि अब कहीँ गएको पनि हिस्ट्री आइहाल्छ। सबै हिस्ट्रीहरू आइसकेपछि हामी यो देशमा त्यो देशमा त्यो कोसँग कन्ट्याक्ट गरेर लोकल एजेन्टलाई ल्याएर समातेर त्यो हाम्रो मान्छे फिर्ता लिएर आइज, होइन भने तँलाई चाहिँ भने अलिअलि प्रेसर पनि गर्नुपर्ने हुन्छ। यसमा प्रेसर गरिसकेपछि उसले चाहिँ त्यहाँनिर ल मलाई चाहिँ यस्तो मुद्दा चल्ने भयो, मलाई समस्या हुने भयो, त्यो मान्छे फिर्ता गर्दै भएर कतिपय एजेन्टले आफ्नै त्यो जो नेटवर्किङभित्रको विदेशी एजेन्ट छ त्यसलाई चाहिँ भनेर विदेशी एजेन्टले नै पैसा हालेर चाहिँ फिर्ता पठाइदिएको अवस्था पनि छ कतिपय केसहरू। र कतिपय केसहरूमा के छ भन्दाखेरि त्यो एजेन्टहरू सम्पर्कविहीन हुने, लोकल एजेन्ट पनि नभेटिने, त्यस्तो अवस्थामा चाहिँ के छ भने हाम्रो संस्था भनेको त्यहाँनिर हाम्रा नियोगहरू छन्, नेपालका कूटनीतिक नियोगहरू जो अन्तर्राष्ट्रिय क्षेत्रमा बसिराख्नु भएको छ, कतिमा एम्बेसी होला, कतिमा चाहिँ हाम्रो कन्सुलेट अफिसहरू होला, त्यो अफिसहरू हामी परराष्ट्र मन्त्रालय थ्रु चाहिँ हामी चाहिँ पत्रचार गर्छौँ। पत्रचार गरिसकेपछि त्यहाँ भएका हाम्रा जति श्रम सहचारीहरू हुनुहुन्छ, जति त्यहाँका चाहिँ हाम्रा चाहिँ गभर्मेन्ट निकायका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग हामी इन्डिभिजुअल वाट्सएपहरूमा र सम्पर्क नम्बरमै यहाँबाट पनि हामी पहल गर्छौँ, यस्तो यस्तो छ ल है सर सहयोग गर्नु पऱ्यो भनेपछि उहाँले चाहिँ त्यहाँको गभर्मेन्टसँग चाहिँ सहयोग माग्नुहुन्छ। त्यहाँ खटिसकेपछि उहाँले त्यहाँनिर कोअर्डिनेसन गर्नुहुन्छ र सक्नेको हकमा चाहिँ सम्बन्धित एजेन्ट अथवा चाहिँ उसका आफन्तहरूले फिर्ता ल्याउने पहल हुन्छ र नसक्नेको हकमा गभर्मेन्टले पैसा।
यो घटना रोकथाम र न्यूनीकरणका लागि अब ब्युरोसँग भावी योजनाहरू के छन्?
हामीसँग भावी योजना धेरै छन्, तर के छ भन्दा योजनाको पछाडि धेरै चिजहरू राज्यमा भर पर्ने पनि कुराहरू हुन्छन्। अब योजना छन्, हाम्रो ब्युरो सबभन्दा पहिलो त हाम्रो ब्युरो जस्तो राष्ट्रिय ब्युरो छ, यो ब्युरोको यसमा अरू संरचना छैन, ब्युरो मात्रै छ, यो पनि एउटा भवनमा एउटा चाहिँ फ्ल्याटमा बसिरहेको अवस्था छ। अब यसमा के छ भन्दा हाम्रो मेन पावरको पनि कुराहरू छन् र हामी यो प्रदेश वाइज हिसाबमा चाहिँ जहाँनिरबाट सबभन्दा बढी हाम्रो ट्राफिकिङ त इन्डियामै हुने हो नि त। किन भन्दाखेरि जुनसुकै हिसाबले इन्डियामा नै हुने हो र कतिपय हाम्रो टिआईमा अलिक टाइट भयो भने इन्डियाको थ्रु चाहिँ थर्ड कन्ट्रीतिर पनि इन्डियाको थ्रु गएको चाहिँ देखिन्छ। भनेपछि हामीले अलि चाहिँ त्यो फोकस गर्नुपर्ने क्षेत्र भनेको के अरे यतातिर झापाको चाहिँ काकडभित्तादेखि गड्डा चौकी, कञ्चनपुर गड्डा चौकीसम्म 7, 8, 10वटा जति ठाउँहरू हामीले आइडेन्टिफाई गरेका छौँ। त्यो मध्ये पनि हामीले चरण वाइज रूपमा राख्दै जाने, ब्युरोको चाहिँ अर्को युनिट चाहिँ त्यहाँनिर राख्दै जाने हिसाबले हामीले एउटा प्लानिङ गरेका छौँ र त्यो हामीले प्लानिङसहित र त्यसमा लाग्ने खर्च र त्यसको मेन पावर सहितको चाहिँ एउटा योजना बनाएर जाहेर गरेका छौँ। माथिबाट पनि अब यसमा चाहिँ आउँछ भने
अब यसमा स्थानीय र प्रदेशहरूको भूमिका कस्तो हुनुपर्छ सरकारहरूको?
स्थानीय र प्रदेश सरकारको भूमिका अब यसमा चाहिँ कुन कुन सेक्टरमा कुन कुन सरकारले काम गर्ने भन्ने त स्पष्ट नै छ त्यो। अब त्यसमा एक्टमा उस छ, अब भूमिका हुन्छ। यसमा चाहिँ सामाजिक विकास मन्त्रालय छ प्रदेशमा, सामाजिक विकास मन्त्रालयले अरू सबै कुराहरू एवारनेस फैलाइरहेको बेलामा मानव बेचबिखनका सम्बन्धमा पनि एवारनेसको कार्यक्रमहरू लिएर जान सक्ने हुन्छ। त्यसपछि त्यसमा पनि प्रदेश सरकारकै कोही प्रतिनिधिहरू पनि ट्राफिकिङ हुने बोर्डरहरूमा चाहिँ खटाउन पनि सकिन्छ, मन्त्रालयबाट खटाउन सकिएला अथवा कुनै सङ्घ संस्थाहरू अहिले गरिरहेका छन्, कतिपय सङ्घ संस्थाहरू शक्ति समूहहरू भए, माइती नेपालहरू भए लगायत विभिन्न सङ्घ संस्थाले गरिरहेछन् नि त काम। यस्तै हिसाबमा अरू सङ्घ संस्थालाई हेल्प पनि गर्न सकिन्छ, आफै गभर्मेन्टको थ्रु पनि गर्न सकिन्छ। लोकल कुरा मैले अहिले पनि गरिसकेँ। यही हिसाबले सबैको भूमिका त गहन भूमिका छ, सबै मिलेर गऱ्यो भने यसलाई नियन्त्रण भइरहेको छ। अब केही पनि भएन भन्ने चाहिँ होइन है सर। अब के कस्तो छ भन्दाखेरि ठुलो मासमा चाहिँ समस्या एकैचोटि कन्ट्रोल हुन सक्दैन। छ नि विभिन्न देशहरू जस्तो एकदम शक्ति सम्पन्न देशहरूमा पनि ठुल्ठुला घटनाहरू अपराधहरू भइरहेका छन् नि त। किन भइरहेका छन् भन्दा त्यो नियन्त्रण गर्दा गर्दै भएका हुन्। हाम्रो पनि नियन्त्रणै गर्न नसकेर नभएको पनि होइन, नियन्त्रण पनि भएको छन् र टोटल्ली जिरो बनाउन चाहिँ सकिएको छैन। यसलाई जिरो बनाउनु पर्छ भन्ने हिसाबमा हामी सबैजना लाग्नुपर्ने अवस्था छ।
ठिक छ, हामी अन्त्यतिर पनि आइपुगेका छौँ। बेनुजी, यी जसरी आन्तरिक रूपमा देखिएका समस्याहरू र देश बाहिर हुने समस्याहरू, जे जति समस्याहरू छन्, यी समस्या समाधान गर्न तत्काल राज्य पक्षले वा सरकारले भनौँ गर्नुपर्ने के के हो?
अब एकदमै यो चाहिँ सङ्गठित अपराध भएको कारणले हामी पनि यसमा सबै सङ्गठित भएर, चाहे त्यो सरकारी निकाय होस्, नागरिक समाज होस्, सञ्चारकर्मी होस् होइन, सबै चाहिँ मिले, समुदाय होस्, सबै मिलेर गर्नुपर्छ। र अघि सरले जुन भन्नुभयो तिनटै हामीले राज्यको पक्षबाट भन्दा तिनटैको महत्त्वपूर्ण भूमिका, जस्तो कि हामीले स्थानीय तहमा सचेतना र संरक्षणको महत्त्वपूर्ण भूमिका चाहिँ देखिन्छ र प्रदेशको चाहिँ अलिकति समन्वयात्मक र प्रोटेक्सन र अवेरनेसमा गर्न सक्छ भने यो हाम्रो केन्द्रीय तहमा अथवा सङ्घीय तहमा चाहिँ ओभरअल होइन त बढी चाहिँ उहाँहरूले जस्तो कि अब खासमा यो हामीले 4R पनि भन्छौँ, रेस्क्यु, रिपेट्रिएसन, रिइन्टिग्रेसन विदेशबाट गर्नुपर्ने कुराहरू, नीतिहरू बनाउनु पर्यो। जस्तो कि हाम्रो मानव बेचबिखन विरुद्धको नीति अहिले चाहिँ छैन, राष्ट्रिय मानव बेचबिखन विरुद्धको कार्ययोजना पनि अहिले छैन होइन। अब अघि हामीले भन्यौँ कि यो पीडितको पहिचान, उद्धार र फिर्ती कसरी गर्ने त होइन, त्यसले त्यो चाहिँ कार्यविधि अथवा निर्देशिका त्यो चाहिँ हामीसँग अब यो बन्ने प्रक्रियामा त छ, तर छिटो आउनु पर्यो भन्ने कुराहरू छ। र सबभन्दा महत्त्वपूर्ण चाहिँ यो जुन हामीले पालना प्रोटोकलको कुरा गरिरहेको छौँ, अघि उहाँले भने जस्तो अनुमोदन गर्ने एउटा प्रतिबद्धता त देखियो राज्यको, तर त्यो अनुमोदन गरेर मात्र त भएन, यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि केही कानुनहरूमा संशोधन हुनु जरुरी छ। जस्तो कि मानव बेचबिखन विरुद्धको ऐनमा संशोधन हुनु जरुरी छ, वैदेशिक रोजगारको ऐनमा, अध्यागमन ऐनमा, राहदानी आयोग के अरे ऐन लगायतको केही कानुनहरूमा चाहिँ संशोधन हुनुपर्नेछ। र यो सबै कुरा गर्नको लागि अब हामीले सरले टी ब्युरोको कुरा गर्नुभयो, टी ब्युरोले पनि अझै पनि उहाँ जति बलियो हुनुभयो त्यति नै यो सब विषयलाई त्यो हुने हो कि। जस्तो कि उहाँलाई यो सब मैले किन जोड जोडेको तिनटै तहमा फेरि पनि हामी भन्छौँ नि अब नीतिमा धेरै राम्रो छ तर यसको कार्यान्वयन छैन। सो कार्यान्वयनको लागि तिनटै तहले उसको नीति, कार्यक्रम र बजेट हरेक वर्ष जबसम्म उसले छुटाउँदैन तबसम्म चाहिँ जति ठुलो भाषण गरे पनि फेरि त्यो भाषणमै रहन्छ हाम्रो राज्यको पनि। किनकि यदि टिप ब्युरोले हामीले उहाँलाई अब अहिलेको अवस्था हेऱ्यौँ भने उहाँले फ्ल्याटमा बस्ने अवस्था छ होइन। अब एउटा चाहिँ पीडितले छुट्टै होइन गोपनीयताको हिसाबले अब भनौँ के भन्छ हामीले अनुसन्धान गर्नु पर्यो भने त्यो पनि उहाँले कहिले कहिले चुनौतीपूर्ण हुन्छ। सो उहाँको सातै प्रदेशमा किन शाखा हामीले भनिरहेको छौँ भयो भने त पीडित त काठमाडौँमै आउनु पर्दैन नि त। सो लगायतको कुराहरूमा उहाँले पनि स्रोत सम्पन्न साधन सम्पन्न बनाए पो उहाँले पनि भने जस्तो काम गर्न सक्नुहुन्छ। अब प्रविधिको कुरा छ, प्रविधिमा उहाँहरूले आइटीले युज गर्ने कुरामा उहाँसँग छुट्टै जनशक्ति त्यसो एक्सपर्ट भए पो उहाँले त्यो आइटीको युज गरेर कसरी गर्न सकिन्छ भन्ने मैले उदाहरणको लागि एउटा भने, तर योसँग सम्बन्धित मन्त्रालयको को पनि क्षमता वृद्धिको छ। र त्यो सँगसँगै सबभन्दा इम्पोर्टेन्ट जुन पालेर्मो प्रोटोकलले पनि कुरा गरेको छ, यो सङ्गठित भएको कारणले एउटाको प्रयासले पक्कै पनि हुँदैन, यो चाहिँ सङ्गठित गरेर सहकार्य र समन्वयको कुरा गर्छ कि अनि सहकार्य समन्वय हुनु पर्यो। राज्यले आफ्नो तरिकाले, सिभिल के अरे नागरिक समाजले आफ्नो तरिकाले काम गरिरहेछ भने पनि भएन। हामी सबै सञ्चार माध्यमले को पनि महत्त्वपूर्ण भूमिका छ, हातेमालो गरेर काम गर्नुपर्ने छ। र अन्तिममा यो सबै काम गर्ने पछाडिको चाहिँ फेरि पनि हाम्रो उद्देश्य के हुनुहुन्छ भने कोही पनि चाहिँ बेचबिखनको जोखिममा नपरौँ, उहाँको संरक्षणको कुरा। दोस्रो चाहिँ हरेक हाम्रो काम कारबाही संयन्त्र नीति नियम चाहिँ पीडित प्रभावित र मैत्री हुनु पर्यो र मानवाधिकार दृष्टिकोणबाट भन्नु पर्यो। त्यसमा पनि अझै पनि हामीले अझै पनि बेचबिखनको मुद्दालाई महिला र बालिकाको हिसाबले मात्र देखिन्छ कि यो त महिलाहरूको इस्यु हो भन्ने कुरा। तर अघि सरले भन्नुभयो अस्ति भर्खर रेस्क्यु गरेको त्यो खुसी पनि लागेको छ मलाई, पुरुषहरूको उद्धार गरेर ल्याउँदैछ टिप ब्युरो महिला मन्त्रालय लगायतको सहकार्यमा हुँदैछ भने चाहिँ पुरुषहरू पनि हुन्छन् भन्ने जुन चाहिँ छ। त्यही भएर हामीले यसले मानव अधिकार दृष्टिकोणबाट हेर्नु हो, न कि महिला अधिकारको लागि र बाल अधिकारको हिसाबले चाहिँ होइन होइन। त्यसरी गयौँ भने चाहिँ हामीले हो अघि उहाँले भन्नुभयो अपराध भनेको मान्छेको व्यक्तिगत सोच हुन्छ कि, तर महत्त्वपूर्ण कुरा चाहिँ के छ, यदि अपराध घट्यो भने घटना त घटना अमेरिकामा पनि अपराध त घट्छन् नि त, तर उसको चाहिँ रेस्पोन्स, उसको चाहिँ के भन्छ सम्बोधन प्रभावकारी रूपमा हुनु पर्यो कि, त्यही मात्र हामीले खोजेको। किनकि यो यसले नियन्त्रण पनि भनेको कारणले जिरोमा घट्न त गाह्रै छ जस्तो लाग्छ मलाई पनि।
हुन्छ, अन्तिममा कपिलजी, यो घटनाको न्यूनीकरण र समस्या समाधानका लागि तत्काल गर्नुपर्ने के के कामहरू छन्, अन्तिममा तपाईँका सुझावहरू पनि बताइदिनुहोस् न।
त्यति चाहिँ भन्न चाहन्छु। हजुर।
बेनुजीले भन्नुभएको कुरालाई एकदमै स्वीकार गर्दै एकदम सही कुरा त्यही नै हो। अब म चाहिँ प्योर लको पार्टमा अलिकति बढी भनौँ जस्तो लाग्छ, अरू कुराहरू त सेम टु सेम त्यही। प्रिभेन्सनको लागि त हामीले अवेरनेस रेजिङ नै हो। अब जो मान्छे म जसरी पनि जान्छु भन्दाखेरि अब अहिले कस्तो कतिपय घटनामा कस्तो छ, रोक्दाखेरि इन्टरसेप्ट गर्दाखेरि उल्टो झगडा गर्न र हामी जान्छौँ, हाम्रो जीवन हामी जेसुकै गरौँ भनेर त्यो अवस्था छ होइन। त्यसले गर्दा सबैभन्दा पहिला अब प्रिभेन्टिभ एप्रोचमा हामी जाँदाखेरि अवेरनेस रेजिङ नै हो। र अब त्योभन्दा अब हामीले लको पार्टबाट हेर्दाखेरि कस्तो भन्दाखेरि लले बाटो खोलिदिनुपर्छ। जस्तो अब भोलि भनौँ न कुनै एउटा निर्णय गर्नु पऱ्यो भने कुनमा टिकेर निर्णय गरेको भन्दा यो प्रोभिजनमा टिकेर निर्णय गरेको, यो प्रोभिजनमा टिकेर बजेट एलोकेट गरेको भन्ने हुन्छ नि त। त्यसले गर्दा अब अहिले पालेर्मो प्रोटोकल मात्रै नभनौँ, अब समग्रमा भन्दाखेरि अब हाम्रो यो माइग्रेन्ट वर्कर सम्बन्धी कन्भेन्सन छ, अरू अरू कन्भेन्सनहरू पनि छ, सिडा छ होइन। अब सबैलाई हामीले समग्र मानव अधिकारसँग सम्बन्धित जति पनि दस्तावेजहरू नेपाल पछि बनेको छ त्यसलाई आधार मानेर नेपालको कानुनहरूमा कहाँ कहाँ के के सुधार गर्नुपर्छ, त्यसको लागि प्रिभेन्सनको लागि, प्रोटेक्सनको लागि, प्रोसिक्युसनको लागि र अरू देशहरूसँग पार्टनरसिप जुन हाम्रो जुन म्युचुअल लिगल एसिस्टेन्स गर्नको लागि कुनै पनि डकुमेन्टहरू छैन, एमओयु छैन भन्यो भने हामीले त्यसको लागि बाटो खोलिदिनुपर्छ। अब हामीले एटर्नीसँग मिलेर एउटा हामीले आफैले यो अब मानव बेचबिखन सम्बन्धी ऐनलाई सुधार गर्दाखेरि के के गर्नुपर्छ त, कहाँ कहाँ के के समस्या छ त भनेर हामीले 3 महले बनाएर हामीसँग भएको प्रोभिजन यो इन्टरनेसनल स्ट्यान्डर्ड यो अब हुनुपर्छ यो हामी आफैले यो गरेकै 3-4 वर्ष हुन लागिसक्यो होइन। यो हामीले हाम्रो तर्फबाट घचघचाइराखेका छौँ। तर अब स्टेटले के गर्नु पऱ्यो भन्दाखेरि यो बाटो खुलाउनु पऱ्यो। सबभन्दा पहिला त काम हो, जस्तै ब्युरो स्थापना भएको छ, ब्युरोलाई काम गर्नको लागि बाटो खुलाइदिनु पऱ्यो। अब सबभन्दा पहिला म चाहिँ त्यही नै देख्छु, सबैभन्दा पहिला यो बेचिएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्नको लागि आधार केही पनि छैन। हाम्रो पर्सनल कनेक्सनबाट, हाम्रो व्यक्तिगत यो जुन पहलबाट भइरहेको छ, त्यसको लागि चाहिँ एउटा सिस्टम हुनु पऱ्यो। त्यसको लागि लिगल प्रोभिजन नै हो। त्यसले कानुनी सुधार नै म पहिलो देख्छु। कानुनी सुधार भयो भने मन्त्रालयलाई काम गर्नु बाटो खुल्छ, ब्युरोलाई काम गर्नु बाटो खुल्छ र सङ्घ संस्थाहरूलाई पनि काम गर्नुलाई बाटो खुल्छ। अहिले म तत्काललाई चाहिँ नेपाल गभर्मेन्टले अब एटलिस्ट कमिटमेन्ट गरिसक्यो पालेर्मो प्रोटोकललाई रेटिफाई गरेर, अब त्यो अनुसारको सबै कानुनी प्रावधानहरू खुलाइदियो, नयाँ निर्माण गरिदियो भनेदेखि त्यो एउटा राम्रो पहल हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हस्, thank you.
धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
आजको एजेन्डा प्लस कार्यक्रम यहीँ सकिन्छ। आजको कार्यक्रममा हामी मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ। मलाई बिदा दिनुहोस्। नमस्ते।